हेलो, हाई, नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। आज चाहिँ फेरि तराईबाट काठमाडौँतिरको यात्रा पो तय हुँदैछ त साथीहरू। दिनदिना यात्रा छुटिँदै छुटिँदै जाँदैछ र आज एका बिहानै गाडी पनि आइसकेको छ होइन। ल अब चाहिँ जानको लागि हामी तयार। यहाँनिर हाम्रो गाडी पनि आइसकेको छ।
उहाँ के गर्नु
यी समय परिस्थितिले गर्दा हामी
कुनमा बस्ने तिमी यहाँ त्यहाँ हेर त।
यता होला त्यहाँ समय र परिस्थितिले दिन छुट्टिँदै गएको हुनाले हामी पनि यहाँनिर माइती घरबाट चाहिँ अब काठमाडौँतिर लाग्दैछौँ। काठमाडौँको थोरै बसाइ पश्चात आफ्नो कर्मभूमिमा आफ्नो कर्मलाई निरन्तरता दिनका लागि हामी चाहिँ जाँदैछौँ। तयार जानको लागि।
जनताहरू हजुर घरको साँचो कोसँग लाने? हामी छिटो पुगिन्छ होला, हामीले दिनु बिस्तारै आउनु, आफ्नो टाइममा आउनु।
उनीहरू छिटो पुग्छ नि।
हो र?
बिच बाटोमा कम्युनिकेसन गर्दै जाउँ न।
ल यो घरमा यो फेरि यस्तै
आउन पाइहाल्यो छिटो। फेरि बाटो लागेन।
अगाडि को बस्ने हो? अगाडि सिटमा होइन होइन, ऊ अगाडि
पुसै
दिनेश आइज कता गइस्?
पुसै बगारी
ऊ यहाँ पछाडि बस्नु हो एक नम्बरमा।
बिस्तारै आउनु यहाँ पछाडि आउनेहरू। चिप्लो छ, बिस्तारै आउनु। ओ माइजू रानी आउनु यता। दाहिने खुट्टा लाउनु। हेत्तेरिका शैली रे माइ।
आखु।
राम्रोसँग बस्नु।
बेना म म म अँ यस म बाटो देखाउँछु।
यात्रा गर्दैछौँ साथीहरू। यहाँ मेरो पप्पी आदि चौको निकालेर हिँडिरहेछ। हामी चाहिँ यसरी जाँदैछौँ। यता यस्तो रहेछ ठाउँ, विमान भन्ने ठाउँ रहेछ है। यस्तो यस्तो पार गरेर काठमाडौँतिर लाग्दैछु है। यात्रा मान्छेहरू। हल्लाएर हेर्नु, यस्तो ठाउँहरू कति राम्रो देखेको।
यहाँनिर गाडी बिसाएको ठाउँतिर आयौँ। ल बाटोमा बिसाएको अवस्था हेर्नु साथीहरू, मात्यो भनेर धर पनि नपाइने होइन, रिङ्गटा चल्यो भनेर पनि धर नपाइने। हेर्नुहोस् न, यसो फ्लाइटबाट जाउँ भने पनि पोका पतेरा धेरै हुने। यहाँ हेर्नु न, बिनाजीले चाहिँ के के लिँदै हुनुहुन्छ है। म चाहिँ चटपटे खानु पर्ला भनेर बहिनीसँग पनि मागेको छु। यता मातेर चौरमा बसिरहेको छु म त फ्ल्यात्तै परेर। यहाँ बेली छ।
अहिले हामी तराईबाट फेरि काठमाडौँतिर लाग्यौँ। तपाईँहरूको दिदी यहाँ गाडीले मातेर भलात्त भएर बसिरहेको छ।
बस्छ के खान्छ होला बेली?
लिँदैन अरे पैसा।
म त साथीहरू चटपटे पो खाँदैछु त अन the वेमा है। अमिलो पिरो टक्क परेको खाजा। ए
बेहा लगाइरहेछ है तर फोटो चाहिँ।
कस्तो मिठो त होइन।
खोइ हौ दादाहरू आइपुग्नु भएन, भोक लागिसक्यो।
बबाल चटपटे पो खाइँदैछ त। हामीले चटपटे खाँदैछौँ है। र माताजीले चाहिँ सुन्तला किन्दै हुनुहुन्छ।
होटल पछि टप्पु बन्द भएछ।
के के चाहिँ बन्द भयो?
होटल पछि टप्पु।
ल है साथीहरू, on the way to Kathmandu. तपाईँहरूको दिदीलाई र बेलीलाई चाहिँ माम पनि नखाने अरे, गाडीले मातेर बिजोग।
माथि
ठिकै छ अहिले अलि। अनि के भन्छौ त अब तिम्रो फ्यामिलीहरूलाई, युट्युब फ्यामिलीहरूलाई? भिडियो आश गरिराखेको होला।
यस्तो सिकिस्त भयो भने भिडियो बनाउँदा कहाँ छोड्छु र म। यस्तो अवस्थामा भए पनि मैले चाहिँ भिडियो अपलोड गरिरहेको छु, हेरिदिनु होला त्यही भन्न चाहन्छु नि। अब के भन्नु र खै।
यहाँ बाबाले भन्दा छ खुवाइ त मरक छ त, खुवाइ त मरक छ त।
ठिक छ, ठिक छ, ल ठिक छ। होइन, हामीले खाइसक्यौँ। आमै।
चाख्नु माछा एउटा, चाख्नु माछा होइन, त्यो चाख्नु एउटा होइन, चाख्नु न, मेरो छ।
होइन, यहाँ मैले नखाएको कारण चाहिँ यहाँ साउनीहरूको अब फेरि अरू कस्टमरलाई हुँदैन। हिजो त्यो मधु किने जस्तो क्या।
अझै बुढोले दिएन नि हिजो, होइन?
दिएन नि।
गाडीको झट्काले भेटेर उफारेर बडो गाह्रो पो भयो त। यहाँनिर चाहिँ होटेल एसएमएस रहेछ, फुलबारी सफा घरमा। अनि हामी चाहिँ गाडीबाट आएर एकछिन थकाइ मेटाउँदै यहाँ चाहिँ खाना खाने भन्नुभयो गुरुजी भाइले, र खाना खानेले खाँदै हुन्छ। म चाहिँ फेरि कहिले खाँदिनँ यस्तोमा चाहिँ खाना खान सक्दिनँ, मलाई भोमिट भइहाल्छ, मातेर हुन्छ नि त। अनि हेर्न कस्तो राम्रो पहाडको वरिपरि पहाडले घेरेको, बिचमा समथर ठाउँ, समथर ठाउँमा पूर्व पश्चिम सबैतिर आवत जावत गर्ने गाडी, रोडभरि गाडीहरू चहल पहल हुने होइन। रोडको छेउछेउ किनारा किनारामा यस्तो खाने ठाउँ होटलहरू सबै भोकले थाकेर आउनुभएको बेला तयार भइरहेको खानेकुराहरू खानलाई पनि सजिलो। हेर्नु न यहाँ कस्तो राम्रो। अरूभन्दा पनि मलाई यो फुल चाहिँ असाध्यै मन पर्यो, कस्तो मजाले कोसा कोसा भएर फुलेको फुल। यहाँ हाम्रो बहिनीले चाहिँ खाना सर्भ गर्दै हुनुहुन्छ, खानेले खाँदै हुनुहुन्छ। ल, कस्तो राम्रो फुलबारी। यस्तो भयो भने खाना नमिठो भयो भने मिठो होला भने जस्तो लाग्ने के। यस्तो शीतलता, यस्तै फुलबारीले गर्दा पनि कति राम्रो देखेको। हेर्नु न, के मजाको फुल क्या यो, कोसा कोसा भएर फुलेको। ल, यहाँ चाहिँ इन्ट्रान्स। यहाँ चाहिँ छ बहिनीहरूको होटेल। खाइसकेपछि बेलीलाई सम्झिनेहरू पनि देखियो। आमामामा, खतरा जाँदैछ त यहाँ होइन मेरो भाइ बहिनीहरूको त। ल, राम राम। सिरिम।
होइन, हामी त भान्साको उयो
तयार भइरहेको भान्सा पाउने छ त नि यहाँ?
तयार एकदम।
एकदम तयारी। ए, के अरे?
डायबिटिज सिधै।
कति मिठो दाल हौ यो। आमाको चोखै थियो क्या दाल?
चोखै हो, रहर मात्रै।
हो, सबै एक दुई
खानु न।
सुनको कचौरीमा दाल, मसुरीको दाल।
भात खाँदा हुन्छ तरकारी हालेको। तरकारी हालेर भात खाँदा
दालको सुपले पो मेरो त यहाँनिर भेटाएँ। कस्तो थियो हौ खाना? दिपर्सन मिठो? बहिनीहरू हेर्दा नै मिठो खाना छ जस्तो छ। हँ? दिनुहुने बहिनीहरूलाई धुनु त कति सजिलो पो बनाएछ त्यसले त।
होइन, मेरो डोजभन्दा ठ्याक्कै यति बढी हुने भयो।
बढी हुने हो।
अनि बहिनीहरूलाई धुनु त धुनु सजिलो बनाइदिएछ यसले।
भाइको त यो बेस्ट थियो होला है।
यो चाहिँ हाम्रो सबै फ्यामिली नै, पुरै फ्यामिलीको यात्रा। फुलबारी राम्रो सफा। पूर्व पश्चिम यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ यो होटल एसएमएस रहेछ। यहाँनिर राम्रो सफा खानेकुराहरू पाउँदो रहेछ। यहाँ चाहिँ लालुपाते, यी हेर्नु न, लालुपाते फुलिराखेको रहेछ होइन। लालुपाते बोटमै फुलेको, यो राम्रो झन्नै पहेँलै फुलेको। यसको कति हो? यहाँ हेर्नु साथीहरू, सानोमा खाइरहेको बिस्कुटको याद पो आयो हेर्नु न। म त यो बिस्कुट पो लानु पर्यो दुइटा भनेर सोचिरहेको छु क्या। ल। पपकर्न पनि रहेछ। 20 रुपियाँको दुईटा लानु। बहिनी, यो लिनु त। दुईटा लग्यो ल। लिनुभएको?
Cold drink, ma'am. भरे उहाँलाई फाइन क्या यो चारवटा होइन।
ओके छ त। चारवटा कि खाना चाहिँ सादा खाना 200, चिकन खाना 300, माछा खाना 300, मटन खाना 350। अनि यहाँ हेर्नु कति मजाले सजाउनु भएको रहेछ होइन, जाँतो सातो सबै राख्नु भएको रहेछ नि त यहाँ है। त्यहाँबाट खाँदा छरेर छरपष्ट हुन्छ।
उता पनि गएर
आयो। रिस्क भनेको त उता।
ए 72 भन्नु हुन्छ हौ, अब काठमाडौँ जाँदा लाँदा हुन्छ नि अब त।
त्यो कुरा हामीलाई भन्दा उनीहरूलाई थाहा हुन्छ, पाउँछ पाउँदैन थाहा।
पुगेन अरे।
भरे राली फर्किनु पर्ने अरे।
बेलीले के खायो, झन्डा हो?
हिँड्नु नहुने।
बाँधेर बस्नु ऊ हेर्न प्रेमबाट होइन त्यो। सानो के नजिकमा गएर। कहाँ के छ हौ कपाल पनि?
ऊ क्याप्चर गर्दैछ। कुन ठाउँ? आम्मामा। ल है, यस्तै छ काठमाडौँको चियाबारीमा यहाँ।
काठमाडौँ सिन्धुलीको।
मातेर कोही कोही बसमा पप्पीले त्यहाँ कसैलाई जानु पनि दिँदैन। पप्पी ड्युटी छ, बिमार भयो भनेर बेले त्यहाँ ड्युटी राम्रो बस्ने फेरि।
ल।
पानीपुरी पो खाने।
पानी किन्दा मास्क फ्री। ल है, हेर्नुहोस्, पानी किन्दा मास्क फ्री। लु, तपाईँहरूको दिदीले लास्ट गाडीमा आएर झरापसिङ दिइरहेछ यहाँ। खै त मरक छ त हौ दाजुको, मरक छ त हौ। खै त मरक छ त हौ दुईजनाको। वाउ।
हजुर। आमा, त्यो कत्रो पहाड। आमामामा। दिपे हेर त।
कस्तो लागिरहेछ त आजको ट्राभल? बेली पप्पीले छोडेको छैन। उहाँ बहिनीहरूले चटपटे बनाउनु हुँदैछ।
धरती आकाश।
आज त ठिक छ नि अलि?
अलिक ठिक त ठिक छ, यात्रा भनेको यात्रै हो नि। 8-9 घन्टा माइक्रोमा थचिएर हिँड्नु भनेको not a joke. अलिक शिथिल बनाउँछ शरीरलाई, होइन? बहिनी, मैले त यहाँ राखिदिएँ त है, यो यहाँ नानीमा भ्याउने कि नभ्याउने नि हातमा। मिरिन्डा छ चिसो?
मिरिन्डा त छैन।
फेन्टा छ चिसो?
फेन्टा चाहिँ छ।
दिनु फेन्टा।
भइहाल्छ नि।
त खाने? तँ?
के मिलाइयो?
बोतलको बनावट पनि।
बोतलको पानी।
चटपटे र पानीपुरी त नअगाइने है कहिले पनि। हँ? मातेर शिथिल छु है साथीहरू, म त अशक्त। बेली भयो, उहाँ पारी कोसी। मामा कत्रो कोसी। पपकर्न त मिठो पो थिएछ। हाम्रो देश नेपालको भौगोलिक बनावट पनि हेर्नुहोस् न, कोसी, कोसी, किनार, किनार, बस्ती, बस्तीको पछाडि
रिसोर्ट भनेको?
यसरी, यसरी हेर्नै नसकिने पहाडहरू। भएर कटनी भएर यहाँनिर जस्तो यहाँनिर।
पनि जीविकोपार्जन गर्छु भनेर यस्तो कठिनताको साथ पनि मन नमारी लगाइरहनु हुने हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरू होइन। हेर्नुहोस् न यहाँनिर यस्तो बनावट छ।
अब चाहिँ पो।
खोलिदो भन, खोलिदो भन, लैराकी मायालाई हुन्छ जमाना। हेर्नु, यस्तोमा बाटो भत्किएर यो पल्ट चाहिँ खोलाबाट बाटो निकाल्नु भएको रहेछ। छैन नि त बाटो सबै अस्ति बर्खा भत्काएर हेर्नु न, यस्तो बाटोमा पो जानुपर्ने। अब बर्खाको बाटो चाहिँ यो बाटो चल्छ जस्तो लाग्दैन मलाई। ल।
पुरै आज चाहिँ जाममा परियो। सिट बेल्ट बाँधिवरी बेलीले दिइरहेछ।
ए तपाईँहरूको दिदी र बेलीको बिजोग, बेली भन्नु साथ उठिहाल्छ यो।
यो बाटो पाउँदै ठाउँ होला है।